महिनाको बालका छोडेर मरेका हुन् बुढा। 2 महिनाको बालका पालेर बसेको त हुँ के मैले। अर निमेक धेरै दिन्न थिएँ, जम्मा 4 माना। 4 माना ल्याएर बिहान खाने हो कि बेलुकी खाने हो? अहिले आँखाले देखिन्न नि, डोका बोकेर अर्काको भारी बोकेर लिएर खुवाएँ, आँखाले देख्न छोडेँ। अब यति पाँचचोटि पकायो, यति यति खायो, आनन्द।
अनपढ भएपछि यस्तो हुँदो रहेछ है। मैले त त्यही 3 पढेको भएर।
मलाई त कहाँ पढाएर भन्छु।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर।
सन्चै छ हजुरलाई?
के गर्ने त अब, मलाई त सन्चै छ, आमालाई त्यस्तै हुन्।
के भयो आमालाई?
आमा अन्धी छन्, बाउ लाएर अब म निस्किने अब गयो ढोको लाएर गरबजा लाएर।
आँखा पनि देख्नुहुन्न आमाले? कहिले देखियो?
अहिले 3 वर्ष भयो।
अनि हजुरले पनि देख्नुहुन्न आँखा? अनि हजुरले कहिले देखियो त?
मैले त 51 सालमा तमघास गएको हुँ।
हजुर।
दाइ म आमा भएर। मेरो आँखा रोग जलबिन्दु हो।
अनि पहिलेदेखि तपाईँको त्यस्तो थियो?
पहिलेदेखि त अब पहिला यो बिग्रिएको थियो।
हजुर।
त्यसपछि यो 3 क्लास पढाउँदा नि 41 सालमा, 41 भएर 43 साल तक, 44 साल तक मैले पढेँ।
हजुर।
4मा, 3 क्लास पुरा गरेर 4मा गएर छोडेको हुँ।
नाम के हो हजुरको?
मेरो छोटे कुमार।
छोटे कुमार। अनि आमाको नाम?
आमाको भूमि कुमार।
आमा बोल्नुहुन्छ?
बोल्नुहुन्छ कर अब।
आमा?
हजुर।
कति वर्ष हुनुभयो हजुर?
म? म 100 सालले।
100 साले हजुर? अहिले 76 हुनुभएछ है? 76 हुनुभयो।
अहिले कम भएर 2006 साल।
अनि आमाको आँखा के भएको हो?
अब पछि पछि बिग्रिन्छन्, यहाँ आमाको आँखा भन्नुहुन्थ्यो उहाँ सरहरूले 51 साल, 52, 51 सालमा।
हजुर।
अब पछि पछि आमाको पनि त्यस्तै भयो। दाइ बित्नुभयो, आमा दाइ पनि अन्धा हुनुहुन्थ्यो।
म 100 साले हुँ।
अनि हजुरले देख्नुहुन्न आमा?
म अलिअलि देख्छु।
अलिअलि देख्नुहुन्छ? हिँड्न मिल्छ अलिअलि?
कहाँ मिल्ने?
आँसु छोड्यो छोडै गर्नुभएको छ।
त्यही हो।
अनि आमाको आँखा कहीँ चेक गराउनु भएन?
लगेको तमघास।
अनि के भन्नुभयो डाक्टरले?
केही न केही। केही नभनेछ।
त्यो औषधि दिनुभयो, त्यसपछि ल्याएर ऊ लगाइयो, अरू केही भन्नु भएन।
यो औषधि लगाएर त के आँसु हो?
आँसु हो।
सधैँ त्यस्तै आँसु छोड्नुहुन्छ?
अँ।
अनि ठिक हुन्छ भन्नुभएको थियो डाक्टरले? डाक्टरले ठिक हुन्छ भन्नुभयो कि नै?
अब कहाँ अब भन्नु।
आदरणीय दर्शकवृन्द, हामी यति बेला गुल्मी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 7 अर्जेबेसीको कुमाल गाउँ भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ बस्दै आउनुभएकी भूमि कुमाल र उहाँका छोरा छोटे कुमाल दुवैजना दृष्टिविहीन हुनुहुन्छ। उहाँको आफ्नो कोही पनि छैन। आमा छोरा जेनतेन गुजारा चलाउँदै आउनु भएको छ, त्यो पनि भत्ताको भरमा मात्रै। उहाँको आफ्नो घर, एउटा सानो घर बाहेक केही पनि छैन। आमा वृद्ध हुनुहुन्छ, छोरा दृष्टिविहीन हुनुहुन्थ्यो र अहिले आएर आमाको पनि दृष्टि गइसकेको छ, आँखा देख्न सक्नुहुन्न र आमाले पनि देख्न नसक्ने भएपछि यो परिवारको यी आमा छोराहरूको बिचल्ली भएको छ। खाना पकाउने, भाँडा माझ्नेदेखि लिएर आफ्नो दैनिकीको सबै काम छोराले आफै गर्दै आउनुभएको छ भने आमाले बिस्तारामै बसेर एउटा डब्बा लिएर त्यसैमा नै दिसा पिसाब गर्दै आउनुभएको छ। आमा दिसा पिसाब गर्न जान पनि सक्ने अवस्थामा हुनुहुन्न।
पकाउने हो, कोही छैन दिदीबहिनी दाजुभाइ।
अनि हजुरको बिहा गर्नु भएन?
बिहा गरेको थिएन, यस्तै अपाङ्ग भएर बसेनन्।
छोडेर गइसक्यो है?
हजुर।
कहाँ हो तपाईँ घर?
हजुर, हाम्रो यता गुल्मी हो, भुवाचिदी। भुवाचिदीतिर आमा।
गुवाहाटीतिर?
यता भुवाचिदी। थाहा छैन होला हजुरलाई?
भुवटिडी।
हजुर अँ। हजुरको नाम के हो त आमा?
मेरो नाम गुमी हो।
गुमी कुमाल?
गुमी कुमाल होइन, भूमि कुमाल नागरिकता छ कि
हजुर।
भुवटिडी।
अँ, भुवाजी दियो आमा।
भुवटिडी भन्ने यता दरमको कोखा थियो।
हो हो, हजुर हजुर। अँ, दरमको कोखातिर हो। अनि हजुरको छोराछोरी कति हो आमा?
मेरो तिनवटा।
तिनवटा? अनि अरू कता हुनुहुन्छ त?
कोही पनि छैनन् बितेर।
बितेर? अरू को हुनुहुन्थ्यो? दाई हुनुहुन्थ्यो भन्नुभयो तपाईँको?
मेरो माइल दाइ त अब उथेर पहिला नै जानुभएको, ठुलो दाइ बसेर ठुलो पनि जानुभयो।
अँ।
अनि यस्तै
ठुल्लाई पनि यस्तै दृष्टि पनि हुनुहुन्थ्यो? के होला यो वंशाणुगत पहिलेको त्यस्तो रोग होइस के तपाईँहरूको है?
के हो के हो खै, एउटी बहिनी यस्तै तलतिर पनि छ,
तपाईँकै बहिनी?
मेरी बहिनी मामा छोरी हो।
ए, अनि के गरेर गुजारा चलाउनु भएको छ त?
के गरेर चलाउने अब, काम गर्न त्यस्तै सकिन्न कर, अब यति धेरै छैन, 4 आना मकै बिउला हुन्छ, त्यही पनि ओद्याँ दिएछु मैले, गर्न नसक्ने भएर।
हजुर। अँ।
त्यही अब अहिले त्यही 2400 आउँथ्यो, 2400 आउँथ्यो मेरो भत्ता, अहिले त 6400 रुपियाँ दिनुभयो।
भत्ता? हजुर। ए अँ।
आमाको 4000 आउँथ्यो, अहिले उमेर 2006 सालले पुग्यो कि पुगेन र अहिले 12,000 ल्याइदिएको।
ए, त्यही भत्ताले बाँच्नु भयो।
के गर्नु त अब, त्यही हो हेर्नुहोस्।
अनि आमाको इलाज गराउनु भएन कतै गएर?
अब म चाहिँ अपाङ्ग, बहिनीले तमघास लैजा त बहिनी भनेर ए सानमा छोरीलाई भनेको, अब त्यसले लै यसो देखाउन देखाइ, अब बोल्दिनँ भने कि म भने झन् त्यहाँबाट औषधि ल्याएर त्यही औषधि लाउन कहिले कहिले मैले हेल्थ पोस्टबाट ल्याइदिन्छु।
यस्तो उस्तो केही भनिनँ,
अनि के भन्नुभयो डाक्टरले त उहाँ तमघास
मलाई आमाले त खै के भन्नुभयो, अब देख्नुहुन्छ भन्नुभयो कि देख्नुहुन्न भन्नुभयो कि अब केही भन्नु भएन भन्नुहुन्छ कि आमाले।
उहाँ आमालाई?
अब ऊ पनि अनपढ मान्छे पढेको भए एउटा ऊ हुन्थ्यो के अरे।
हजुर।
त्यसो गर्दाखेरि उसले पनि सोध्यो कि सोधेन, कहाँ गएर बन्छ कसरी बन्छ भनिन होला कर।
तपाईँले अलिअलि देख्नुहुन्छ?
मैले त अह,
अनि के गरेर खाना पकाउनुहुन्छ त तपाईँले?
अब मैले त अनुसारले
त्यत्तिकै छामेर?
हजुर त्यस्तो हेर्नुहोस्।
त्यतिकै हो करे।
लोहोरो टेक्यो भने बिउ पाएको बाटो बुवाको घर पनि म पुग्छु।
ए, त्यो हिँडिराखेको भएर तर देख्नुहुन्न आँखाले, त्यो छाम्दै छाम्दै हिँड्नुहुन्छ।
अँ त्यही हो।
लेखानी कारस
कहाँ हो लेखानी कारस भने?
यता यही बागलुङतिर
बागलुङको कोखा
अँ, बागलुङको कोखा हो आमा।
पहिलो पहिलो
वारी
हो, वारु, अँ, वामी टक्सारतिर।
वामी
हजुर। अनि बुवा हुनुहुन्न? बुवा तपाईँको?
म त बोर्सेको पनि थिएन अरे बुवा जाँदा त।
2 महिनाको बालका छोडेर मरेका हुन् बुढा।
है।
2 महिनाको बालका पालेर बसेको त हुँ गरे
हजुरले आफै दुःख गरेर हुर्काउनु भएको।
मैले दुःख गरेर हुर्काएको त हुँ गरे। अर निमेक धेरै दिन्न थिएँ, जम्मा 4 माना। 4 माना ल्याएर बिहान खाने हो कि बेलुकी खाने हो?
त्यही त। अहिले के गरेर खानु भएको छ त आमा? अहिले के गरेर गुजारा चलाउनु भएको छ त अहिले?
अहिले त अहिले आँखाले देखिन्न नि, डोका बोकेर अर्काको भारी बोकेर लिएर खुवाएँ, आँखाले देख्न छोडेँ। अब यति 5 चोटि पकायो, यति यति खायो, आनन्द।
हजुरले खाना पकाउन सक्नुहुन्छ?
मम्मीले सक्नुहुन्न।
अँ, सक्नुहुन्न है। त्यो आँसु छोडेको छोडे यो आमाले जस्तो सुकै
यस
अनि जग्गाभरि बेचेर पैसा बेजे लगाइयो करे, बेजे लगाएको पैसाले खान लाग्यो।
जग्गा थियो थोर थोरै बेचेर अब यही खाइयो भनौँ, धेरै थिएन।
भएको सम्पत्ति पनि अब गुजारा चलाउनको लागि बेचेर भ्याउनु भयो। अनि अहिले केही छ सम्पत्ति, खेतबारीहरू केही छ?
खेत छैन थोरै, अब 4 महिना मका बिउ पनि छ के।
बारी छ।
बारी छ।
अनि कसले गर्छ त्यो?
अहिले यही जेठा छोरा दाइले गर्नुहुन्छ, माइला दाइले गर्नुभएको पहिला यही यहाँ अहिले हेर्दै हुनुहुन्थ्यो नि, त्यहाँ
ए हजुर।
2 साल उसले गर्यो, त्यहाँ छोडो।
दाइले गर्नुहुन्थ्यो। अहिले फेरि मैले सकिनँ केटा भन्नुभयो, फेरि अर्कालाई दिएको छु।
ए अध्यय गर्नुहुन्छ।
त्यही आदि हो
अहिले सेट 3 साल गर्छ उसले अझै खेती। 3 साल हुन्छन्, 1 साल पोल्ट्री या पोल्ट्री गरेर खाएको गरे पोहोर।
अनि के छ आमाको अलिकति मानसिक सन्तुलन पनि केही बिग्रिएको छ अहिले?
भन्नाले।
भन्नाले तपाईँले अघि भन्नुहुन्थ्यो नि अब बडबडाउनुहुन्छ, बोलाउनुहुन्छ, के गर्नुहुन्छ त्यस्तो?
रातभरि यिनी लुगा टकटकाउने, अब मार्न आए काट्न आए भन्ने,
त्यस्तो गर्नुहुन्छ है?
अरू के होइन, मलाई यिनी लुगामा यिनी
त्यही भन्नुहुन्छ।
बिख आङमा फालिएर यिनी चटक र चुटुक जम्मै आङ टोक्छ। कहिले यता छाम्ने हो, कहिले यता छाम्ने हो, कहिले यता कुवा छाम्ने हो, कहिले भुँडीमा छाम्ने हो, छाम्ला छाम्ले उज्यालो हुन्छ।
हजुरलाई सपनामा त्यस्तो हुन्छ कि विपनामै त्यस्तो हुन्छ?
के को सपना होस्, विपनैमा हो।
विपनामा त्यसो गर्छ। म निस्किने नि यो ढोको लाएर अब बस्ने हो दिन राति जो।
मलाई सपना होइन, मलाई बिख फालिदिएर, सर्पको बिख फालिदिएर आङमा जम्मै गर्छ।
कसले फालिदियो आमा सर्पको बिख?
यहीँ पल्टिका
अब कहाँ।
छुरी चाहिँ हुन्छन्, टिपेर यही यसमा राख्ने हो। यसैमा यो पानी छ यतिकन, यो पानीमा फटर फटर टिप्दै राख्दै गर्ने हो।
के टिपेर राख्नुहुन्छ आमा? के टिपेर राख्नुहुन्छ पानीमा?
जिउडा जस्तो बिख
ए त्यो शरीरमा बिख भेटिन्छ बिचरा।
आङमा बिख फालिदिएर हात पाखुरा चलाउन भएको छैनन् यिनी जम्मै बिउडेर।
मेरो नाम केशवराज कुँवर छेत्री। म इस्मा गाउँपालिका वार्ड नम्बर 6 को अहिलेको जनप्रतिनिधि वार्ड सदस्य। मैले यो थोरै कुराहरू यहाँ मेरो यो भेगले र म यतातिरको बसोबासको कारणले यो मालिका साथमा बसोबास गर्ने छोटे कुमाल र गुमी कुमालको स्थिति एकदमै दयनीय अवस्थामा रहेको देखेको हुँदा अनि यसको दैनिक यिनीहरूको उपभोग गर्ने र जीविकोपार्जन गर्नको निमित्त पनि कठिनाइको साथ यिनीहरूले एउटा दुखित देखेको अवस्था मैले पाएँ। यसले गर्दा यो गाउँ कुमाल गाउँ कुमाल जातिको बस्ती भएको कारण यिनीहरूले ठाउँ ठाउँमा गएर अथवा गाउँपालिकातिर गएर पनि यिनीहरूको केही सुनाइ जस्तो नभएको भन्ने कुरा पनि यिनीहरूबाट केही कुरा बाहिर बाहिर मैले यहाँको स्थानीय तहमा र यहाँका यी नागरिक सङ्घबाट केही कुरो मैले पाएँ। दैनिक खाना पकाउनेदेखि लिएर आफ्नो साफसफाइदेखि लिएर कुनै पनि यिनीहरूलाई अब हेरदेखरेख गर्ने अर्को कोही अभिभावक नभएको त्यो पनि मैले।
सुन्नुभएको छ सर मलाई?
एकदम सुनेको छु।
मैले जो आमा छोराको कुरा गरेको थिएँ नि सर हजुरलाई, त्यो विद्युतको समस्या चाहिँ सल्भ हुने भयो सर?
हजुर हजुर। के भन्नु विद्युत?
विद्युतीकरण वा सोलर जडानको कुराहरू त्यो चाहिँ अब वार्डको जिम्मेवारीबाट तपाईँहरूले गरिदिन सक्नुहुन्छ नि?
सकिन्छ सर, सकिन्छ। त्यो पछि यो हुन्छ, हामीले के हुन्छ भन्नुहुन्छ भन्दा त्यहाँबाट उहाँहरू आँखै नदेख्ने भएको हुनाले विद्युत राखेर पनि फाइदा हुने कि होइन, दुवैले आँखा नदेखिन्छ हकमा।
हजुर
अर्को उहाँको संरक्षकको छ होइन, संरक्षकले बाँडिदिने हेरिदिने गरिदिने मान्छे।
हजुर। कोही पनि छैन सर संरक्षक त, उहाँको आमा छोरा नै दृष्टिविहीन हुनुहुन्छ। हजुरलाई चाहिँ कतिको थाहा छ भन्ने कुरा मलाई थाहा भएन। र उहाँहरूले चाहिँ ग्याससम्म जलाउन सक्नुहुँदो रहेछ भनेपछि बाल्न चाहिँ समस्या नहोला होइन। र हामी नेक्स्ट टाइम फलोअपमा आउँछौँ सर। त्यही भएर अब तपाईँहरूले सक्दैनौँ भन्नुहुन्छ भने हामीले ओल्तिर पल्तिरबाट भएर तार लगेर भए पनि बत्ती बालिदिन्छौँ, तर एउटा रेस्पोन्सिबिलिटी चाहिँ तपाईँहरूको हो होइन।
हामी के हुन्छ भन्दा विद्युत हामीले निःशुल्क हामीले बक्स व्यवस्था गरेका छौँ होइन।
हजुर।
एउटा सामुदायिक विद्युतीकरण हो, विद्युत समितिका अध्यक्षसँग पनि हामीले परामर्श गर्नुपर्छ सर होइन।
हजुर, अनि तपाईँको गाउँपालिकाले सोलर दिँदैन?
सोलर दिन्छ, पछि हामीले त अरू यो समस्या छ भनेपछि हामीले उज्यालो कार्यक्रम अन्तर्गत हामीले त्यो राख्न सक्छौँ।
हो ल सर, अब म चाहिँ तपाईँलाई के एउटा जिम्मेवारी दिएँ भने सर, यो चाहे विद्युत होस् चाहे सोलर होस्, त्यो जिम्मेवारी चाहिँ तपाईँले लिइदिनु पऱ्यो होइन।
हजुर
हामी नेक्स्ट टाइम फलोअपमा आउँदा कृपया तपाईँले अलिकति ध्यानमा राखेर यो कुरालाई अलिकति सिरियसली लिएर चाहिँ यो प्रब्लम सल्भ गरिदिनुहोस् है त सर।
ल हुन्छ।
है सर, ल धन्यवाद सर। ल
यता बस, यता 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 यता।
ऊ त पर पिड्का होला, पिड्का धेरै।
ल ठिकै छ आमा, केही भएन। ग्यास छ, ग्यास किन्नु भएको छ अहिले?
त्यही त छ र।
त्यो भत्ताको पैसाले किन्नु भएको?
अब के गर्ने त, अब त्यही हो,
कति चल्छ एउटा ग्यास?
त्यही हो। अब एक गिलास पकाउँछौँ कर, चिया त्यति खाइन्न, तरकारी पनि त्यति पकाएन। अहिले फाउना ल्याएको यही साउना असार सकिएको, साउना फेरि ल्याएको उनको।
ए हजुर, ए साउनमा ल्याउनु भएको? अनि तरकारी पकाउनु भन्नाले के गर्नुहुन्छ?
होइन, तरकारी पनि पकाउँछ, पकाउनु त हाम्रो ठुलो जान भयो, अब त्यही उही ठुलो जानको हिसाब हुँदो होला।
हजुर हजुर हजुर।
हामीले एक गिलास चामल पकाउँछौँ, थोरै तरकारी पकाउँछौँ, चिया पकाइन्न।
ए किन चिया खानुहुन्न कहिले?
अब शक्ति पनि त हुन पऱ्यो, चिनी चाहियो, चियापत्ती चाहियो, अब पैसा कतिले पो पुग्छ र। त्यो रासन चाहियो, रासन अब त्यही पैसा त ल्याउने हो, अब मासु खान मन लाग्यो त्यसैबाट जुगाड गर्ने हो।
अनि दसैँ गयो, दसैँमा के खानुभयो त?
दसैँ के खाने अब, यहीँ छ चामल दुई, अब एक पाथी जति चामल थियो, 250 रुपियाँको मासु ल्याएका हौँ, त्यही खाइयो।
ए त्यही चामल राख्नुभएको थियो, अझै छ?
छ
अब छ खानेकुराहरू के कति छ तपाईँको भित्र?
खानेकुरा त अब यहीँ छ, अब मकै पनि यही हो, अब आँटो पनि पिसाएको यही हो, चामल पनि यही हो। हेर्नुहोस्
यति हो चामल?
यति हो, एक पाथी होला, त्यही पनि होला, होइन कि त्यही पनि त्यही नि छैन।
आमा हजुरले के खानुभयो त दसैँमा?
हजुर, के खाम, त्यही आँटो खाएँ, त्यही एक मना एक पाँच चामल पकाएर यति यति भात खायौँ, के खाम त।
ए हजुरलाई के खान मन लाग्छ?
अब दाँत भए पो गद्रुङ गुद्रुङ चपाउने हो करे, दाँतै छैन, परिहाल्छ निल्दाखेरि। अब कहिले सुकेको भातमा परिन्छ, कहिले दिनो सागमा परिन्छ। त्यसो गर्दाखेरि साग पनि खान्न भन्छु। यसो भेटाए यति तातो खाने हो, नत्र
के खान मन लाग्छ हजुरलाई?
अब के खाम त खै, अब के खाने हो। आँखाको औषधि लिएर आउनुभएको हो।
अनपढ भएपछि यस्तो हुँदो रहेछ है। मैले त त्यही 3 पढेको भएर
अब मलाई त कहाँ पढाएर भन्छु।
अनि भाँडा माझ्ने, तपाईँले खाना बनाउने सबै आफै गर्नुहुन्छ?
अब के गर्नु त, गर्न त पऱ्यो र। हेर्नुहोस्, पक्न त। कसले के गरेर कसले दिएर हुने, हेर्नुहोस्। त्यहाँ त छैन।
मेसो पाउनुहुन्छ ग्यास जलाउन?
अब जलाउँछु गर।
अलिक ख्याल गर्नु होला।
होइन, त्यो त हो, यही यताको बिग्रिएछ।
ए।
त्यहाँबाट यसलाई पनि उ गर्ला भन्दा मैले अब यही इसाराले जगेको मैले त हेर्नुहोस् त्यही। अब के गर्ने?
दाउरा कहिले बाल्नुहुन्न?
अब दाउरा किन्न सकेको पो।
दाउरा छैन।
अब यो त 1500मा आउँछ, 1500को बुटो किन्यो भने अब काट्नेलाई पैसा चाहियो, अब बोकाउन सक्यो भने ट्र्याक्टर ल्याउँदा पैसा चाहियो। अब हेर्नुहोस्, यही हो, यही ल्याएको कारण त्यही हो। अब दाउरा किने अब चिराउनेलाई चाहियो, कटाउन पर्यो, त्यसपछि ट्र्याक्टर अब कहाँ छन्, मान्छेले अब बिना 300 बोक्दिन्नन्।
दर्शकवृन्द, भूमि कुमाल त्यो दृष्टिविहीन आमा छोराको लागि हामीले केही सामग्रीहरू खरिद गरेका छौँ। एक सेट बिस्तारा र उहाँहरूलाई खाद्यान्नको लागि चामल र घरायसी खर्चको लागि केही खानेकुराहरू हामीले यहाँ किनिदिएका छौँ। र हाम्रो इस्मा गाउँपालिका वडा नम्बर 6 का वडा सदस्य केशवराज कुँवर सर होइन, केशवराज कुँवरजीलाई हामीले उहाँलाई जिम्मा लगाएका छौँ र उहाँले नै हामीलाई यहाँसम्म आउनको लागि सहयोग गर्नुभएको थियो र यहाँसम्म आएर उहाँहरूको रिपोर्टिङ गरिदिनुहोस् न, त्यो दुःखद अवस्थाको बारेमा भन्नुभएको थियो र उहाँले नै हामी फेरि फर्केर जान त्यहाँ अलि ढिला हुने कारणले यो सबै सामग्रीहरू हामीले उहाँलाई हस्तान्तरण गरेका छौँ र फेरि फलोअप रिपोर्टमा आउँदाखेरि यो रिपोर्टबारे र यो परिवारबारे, त्यो आमा छोराको बारेमा हामीले विस्तृत जानकारी तपाईँहरूलाई गराउनेछौँ।
हजुर।
ल सर, धन्यवाद, तपाईँले अहिलेसम्म यहाँ आएर हामीलाई सहयोग गर्नुभयो, धेरै ठाउँ हामीसँग डुल्नुभयो तपाईँ र हामीलाई यहाँ ल्याउनको लागि धेरै पटक फोन गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। आउँदा दिनहरूमा पनि यस्तै कुनै अभियानमा सँगै काम गर्न पाइयोस्। केही भन्नु छ भन्नुहोस् त।
हजुर, सरहरूबाट यो भूमि र छोटे कुमार भन्ने एकदम निम्न वर्गका मान्छे र निम्न स्तरका मान्छे हो। उनको दयनीय अवस्था पनि नाजुक भएको अवस्था देखिएको हुनाले सरहरूबाट खाद्यान्न र यी ओढ्ने बिछाउने कपडा समेत सहयोग गर्नुभएकोले म इस्मा गाउँपालिका वार्ड नम्बर 6 को जनप्रतिनिधि सदस्य केशवराज कुँवरको तर्फबाट धन्यवाद प्रकट गर्छु।